स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 13 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ materials use in daily life. यस पाठमा आज हामीले पढ्न लागेको विषयवस्तु केमिकल पोल्युसन तथा सोलिड वेस्ट म्यानेजमेन्टसँग सम्बन्धित रहेको छ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीले यो विभिन्न उद्योगहरूले यसरी धुवाँ तथा विभिन्न ग्यासहरू यसरी बाहिर फालिरहेको पनि देखेका छौँ। त्यसै गरी ती उद्योगहरूबाट निस्किने विभिन्न केमिकल भएको केमिकलयुक्त पानी चाहिँ यसरी खोला नालामा सिधै, यहाँ नजिकैको खोला छ भनेदेखि यो खोलामा चाहिँ सिधै यसरी लगेर हालिरहेको पनि देखेका छौँ। यसले के गर्छ त, अथवा यस्ता खालको क्रियाकलापले हाम्रो वातावरणमा कस्तो असर गर्दछ त, एकचोटि विचार गर्नुहोस्। त्यसै गरी हामीले स्कुलमा, हाम्रो विद्यालयमा फोहोरलाई विभिन्न भागमा वर्गीकरण गर्नुपर्दछ र यसरी विभिन्न भागमा वर्गीकरण गरिसके पछाडि छुट्टा छुट्टै भाँडोमा जम्मा गर्नुपर्दछ भनेर हामीले सिकेका छौँ। कुनै एउटा भाँडोमा चाहिँ प्लास्टिक जन्य अथवा नकुहिने फोहोरहरू र त्यसै गरी कुनै अर्को भाँडोमा चाहिँ कुहिने फोहोरहरू हाल्नु पर्दछ भनेर हामीले सिकेका छौँ नि। यो सबै क्रियाकलाप सोलिड वेस्ट म्यानेजमेन्ट अन्तर्गत पर्दछ। आजको कक्षामा हामीले मैले अघि कुरा गरेको जस्तो विभिन्न फ्याक्ट्रीहरूबाट तथा मानिसका विभिन्न क्रियाकलापहरूबाट उत्पन्न हुने विभिन्न केमिकल पोल्युसनको बारेमा आजको कक्षामा हामी कुरा गर्दैछौँ भनेदेखि आजको कक्षाको अर्को भागमा गएर हामीले यो सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा कुरा गर्नेछौँ। सुरुमा केमिकल पोल्युसनको बारेमा केही जानकारी हासिल गरौँ। हामीले दैनिक जीवनमा प्रयोग गरिने वस्तुहरूबाट विभिन्न किसिमको रसायन अर्थात् केमिकलहरू उत्पादन भइरहेको हुन्छ। ती केमिकलहरूले गर्दा हुने पोल्युसन अथवा प्रदूषणलाई नै हामी के भन्न सक्दछौँ त, केमिकल पोल्युसन भन्न सक्दछौँ। उदाहरणको लागि केमिकल फर्टिलाइजरहरू प्रयोग गर्दाखेरि हुने पोल्युसन रासायनिक पोल्युसन हो अथवा केमिकल पोल्युसन हो। त्यसै गरी यातायातका साधनहरू अथवा अटोमोबाइल्स तथा मैले अघि भनेको जस्तो फ्याक्ट्रीहरूबाट निस्किने विभिन्न केमिकलहरूले गर्दा हुने पोल्युसन, त्यसै गरी प्लास्टिक जन्य पदार्थहरूले गर्दा हुने पोल्युसन र साथसाथै कीटनाशक औषधिहरू जसलाई हामी अङ्ग्रेजीमा इन्सेक्टिसाइड्स भन्दछौँ, त्यस्ता औषधिहरूले गर्दाखेरि हुने पोल्युसन के हुन् त, केमिकल पोल्युसनका उदाहरणहरू हुन्। सुरुमा हामी केमिकल फर्टिलाइजर अर्थात् रासायनिक मलले गर्दाखेरि कस्तो किसिमको पोल्युसन देखा पर्छ भन्ने बारेमा कुरा गर्दैछौँ। विशेष गरी केमिकल फर्टिलाइजर चाहिँ खेतबारीमा उब्जनी बढाउनको लागि प्रयोग गरिन्छ, तर धेरैजसो कृषकहरूले केमिकल फर्टिलाइजरहरू प्रयोग गर्दाखेरि निश्चित मात्रामा प्रयोग नगरिकन बढी मात्रामा चाहिँ प्रयोग गरिरहनु भएको हुन्छ। यो बढी मात्रामा प्रयोग गर्दाखेरि के हुन्छ त, कुनै एउटा बिरुवा छ, मानौ कुनै एउटा बिरुवा छ, यो बिरुवामा केमिकल फर्टिलाइजरहरू चाहिँ प्रयोग गरियो, तर बढी मात्रामा यो बिरुवामा केमिकल फर्टिलाइजरहरू प्रयोग गर्दाखेरि अब बाँकी रहेको केमिकल फर्टिलाइजरहरू रासायनिक मलहरू चाहिँ के भयो त, यो माटोमा विभिन्न स्वरूपमा यसरी थुप्रिएर बस्ने भए र जब बर्खा मौसम आउँछ, पानी पर्ने मौसममा पानी पर्दाखेरिको अवस्थामा के हुन्छ त, हामीलाई थाहा छ पानी पर्दाखेरिको अवस्थामा यो केमिकल फर्टिलाइजरहरूलाई चाहिँ बगाएर नजिकको पानीको स्रोतहरूमा यो बर्खाको पानीले पुर्याउँदछ। अब यसरी केमिकल फर्टिलाइजरहरू नजिकको पानीको स्रोतमा पुग्दाखेरिको अवस्थामा के हुन्छ त, अब यो पानीको स्रोतमा रहेका विभिन्न झारहरू, विभिन्न वनस्पतिहरू जसलाई केमिकल फर्टिलाइजरले के गर्छ, एकदमै मद्दत पुर्याउँछ र यो झारहरू चाहिँ के गर्छन् त, मजाले हुर्किन पाउँछन्। अब यो जलीय वातावरणमा पाइने विभिन्न वनस्पतिहरू यसरी हुर्किनु भनेको के हो त, अब यो पानीमा भएको अक्सिजनको मात्रामा कमी हुनु हो। अब अक्सिजनको मात्रा कमी हुँदा बित्तिकै के हुन्छ त, यसको रिजल्ट चाहिँ के हुन्छ, विभिन्न जलमा बस्ने प्राणीहरूलाई अक्सिजन पर्याप्त मात्रामा पुग्दैन।
जसले गर्दाखेरि यसले के भयो त एक्वाटिक इकोसिस्टमलाई असर पुर्यायो। यसरी यो त एउटा उदाहरण भयो, केमिकल फर्टिलाइजरले कसरी पोल्युसन गर्दो रहेछ भन्ने कुराको एउटा उदाहरण भयो। यसरी चाहिँ केमिकल फर्टिलाइजरहरू चाहिने मात्रामा भन्दा बढी मात्रामा प्रयोग गर्दाखेरि यस्तो किसिमको समस्याहरू चाहिँ सिर्जना हुने रहेछ। त्यसै गरी यो बगाएर लगेको रसायन चाहिँ खानेपानीको स्रोतमा पुग्छ र यो फेरि यो खानेपानीको स्रोतबाट मान्छेहरूले पनि खानेपानी चाहिँ प्रयोग गरिरहेका हुन्छन्। अब यो खानेपानीमा रसायनहरू मिसियो भने के हुन्छ त, अब मान्छेको स्वास्थ्यलाई पनि असर गर्दछ। यसरी पनि केमिकल फर्टिलाइजरको प्रयोगले मान्छेको स्वास्थ्यमा असर पुर्याउन सक्ने रहेछ। अब हामी अटोमोबाइल्स तथा इन्डस्ट्रियल वेस्टको बारेमा पढ्दैछौँ। त्यो भनेको यातायातको साधन र उद्योगहरूमा अथवा उद्योगहरूबाट फ्याँकिएका वस्तुहरूबाट कसरी प्रदूषण हुन्छ भन्ने बारेमा अब हामी पढ्दैछौँ। यातायातका साधनहरूबाट विभिन्न किसिमका हानिकारक रसायनहरू अथवा रासायनिक ग्यासहरू चाहिँ निस्किरहेका हुन्छन्। जस्तै उदाहरणको लागि कुनै एउटा कार छ र यो कारलाई राम्रो कन्डिसनमा राखेर, राम्रो अवस्थामा राखेर नचलाउने हो भनेदेखि यसले हामीलाई थाहा छ एकदमै कालो धुवाँ यसरी बाहिर फाल्दछ। यो कालो धुवाँमा, यस्तो खालको धुवाँमा चाहिँ कस्ता किसिमका ग्यासहरू हुन्छन् त? कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड, त्यसै गरी sulphur dioxide, hydrogen sulphide, nitrogen dioxide जस्ता ग्यासहरू चाहिँ रहेका हुन्छन्। यी ग्यासहरू प्रत्यक्ष रूपमा पनि मान्छेको स्वास्थ्यलाई असर पुर्याउने खालका हुन्छन्। त्यसै गरी यी ग्यासहरू त भए नै, गाडीहरूले फाल्ने धुवामा लिड, मर्करी जस्ता हानिकारक मेटलहरू पनि कतिपय अवस्थामा पाइन्छन्। यी लिड, मर्करी जस्ता मेटलहरू चाहिँ मान्छेहरूले श्वास प्रश्वास गर्दाखेरि होस् अथवा कुनै अन्य माध्यमबाट आफ्नो शरीरमा ग्रहण गरे भनेदेखि यी मेटलहरूले सजिलैसँग नराम्रो असर चाहिँ देखाउन थाल्दछन्। विभिन्न किसिमको रोगहरू लाग्ने, विशेष गरी श्वास प्रश्वासको समस्या देखा पर्ने, फोक्सोको रोगहरू लाग्ने चाहिँ हुन्छ। र विभिन्न उद्योगहरूको कुरा गर्नुहुन्छ भनेदेखि यी उद्योगहरूले यसरी धुवाँ त फाल्ने नै भए, यो धुवाँ फाल्दाखेरि जस्तै उदाहरणको लागि सिमेन्ट उद्योगको कुरा गर्नुहुन्छ भने यसमा सिमेन्टको मसिनो धुलो चाहिँ धुवाँसँगै यसरी फालिरहेको हुन्छ, जसले गर्दाखेरि यो धुलोले वरपरको पुरै क्षेत्र, पुरै एरिया चाहिँ ढाकेको हुन्छ र यो धुलो सिधै मान्छेको फोक्सोमा जान्छ श्वास प्रश्वास गर्दाखेरि र जसले गर्दाखेरि मान्छेलाई विभिन्न किसिमको श्वास प्रश्वासको रोग पनि लाग्न सक्छ। यो त एउटा उदाहरण भयो। यो सँगसँगै विभिन्न किसिमको फ्याक्ट्रीहरू, जस्तै उदाहरणको लागि कपडा फ्याक्ट्रीमा, त्यसै गरी छाला फ्याक्ट्रीमा विभिन्न रसायनहरू प्रयोग गरेर छालाहरूलाई, कपडाहरूलाई प्रशोधन गर्ने गरिन्छ र त्यो प्रशोधन भइसके पछाडि जुन रसायन पानी चाहिँ बाँकी रहेको हुन्छ, रसायन मिसिएको पानी, त्यसलाई चाहिँ सिधै लगेर खोला नालामा पनि छोड्ने गरिएको पाइन्छ। यसले गर्दाखेरि यो खोला नालामा रहेको एक्वाटिक इकोसिस्टमलाई असर पुर्याउँदछ। त्यसै गरी सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड जस्ता ग्यासहरू हावामा मिसिँदाखेरि तिनीहरूले के गर्छन् त विभिन्न किसिमको एसिडहरू चाहिँ बनाउँदछन्, जसले गर्दाखेरि एसिड रेन हुने समस्या पनि देखा पर्दछ। र यो एसिड रेन हुँदाखेरिको अवस्थामा हाम्रो वरिपरको भौतिक भनेको फिजिकल र जैविक भनेको बायोलोजिकल वातावरणमा चाहिँ असर पुर्याउँदछ। र साथसाथै वायुमण्डलमा कार्बन डाइअक्साइड जस्तो ग्यासहरूको मात्रा बढ्दाखेरि हामीलाई थाहा छ कार्बन डाइअक्साइड ग्यास भनेको के हो त ग्रिन हाउस ग्यास हो। यस्ता ग्यासहरूको मात्रा बढ्दाखेरि के हुने रहेछ त त्यसो भए ग्रिन हाउस ग्यासले के गर्छ, टेम्परेचर, पृथ्वीको टेम्परेचर, वायुमण्डलको टेम्परेचर चाहिँ बढाउने काम गर्दछ। त्यही भएर मैले यहाँ टेम्परेचर इन्क्रिजेस भनेर लेख्न सक्छु। यसरी कार्बन डाइअक्साइड जस्तो ग्यासहरू वातावरणमा मिसिँदाखेरि वातावरणको टेम्परेचर बढ्न गई ग्लोबल वार्मिङको समस्या चाहिँ झन बढी देखिने हुन्छ। यसरी अटोमोबाइल र इन्डस्ट्रियल वेस्टहरूले गर्दाखेरि विभिन्न किसिमको पोल्युसन हाम्रो वरपर भइरहेको हुन्छ। अब हामी सिन्थेटिक क्लिन्जरले कसरी वातावरण पोल्युसन गरिरहेको हुन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। सिन्थेटिक क्लिन्जर भन्नाले यहाँनिर विभिन्न किसिमको लुगा तथा कपडा सफा गर्न बनाइएका केमिकलहरू हुन्, जस्तै उदाहरणको लागि साबुन र डिटर्जेन्ट। हामीलाई थाहा छ साबुनलाई हामीले कडा पानी अर्थात् हार्ड वाटरसँग मिसायौँ भनेदेखि यसले एउटा स्कम नामक खैरो पदार्थ बनाउँछ, जुन चाहिँ यो चाहिँ पानीमा के हुन्छ, अघुलनशील हुन्छ र यो फेरि बायोडिग्रेडेबल पनि हुन्छ। त्यसैगरी यो डिटर्जेन्टलाई हार्ड वाटर होस् अथवा सफ्ट वाटर होस्, योसँग मिसाउने हो भनेदेखि एउटा सोल्युबल केमिकल बन्दछ। यो सोल्युबल केमिकल चाहिँ के हुन्छ त, सजिलैसँग बायोडिग्रेडेबल हुँदैन अथवा कुहिँदैन, जसले गर्दाखेरि यसले चाहिँ केमिकल पोल्युसन निम्ताउँदछ। र यो साबुन तथा डिटर्जेन्ट मिसिएको पानीलाई बिरुवामा लगेर हाल्ने हो भनेदेखि, मिसिएको पानीलाई बिरुवामा लगेर हाल्ने हो भनेदेखि के हुन्छ त, बिरुवालाई असर गर्दछ र कतिपय अवस्थामा बिरुवाहरू मर्नेसम्म अवस्थाको सिर्जना हुन्छ, जसले गर्दाखेरि यो साबुन पानी र डिटर्जेन्ट पानी चाहिँ सिधै बिरुवामा हाल्न हुँदैन। यसरी पनि यो साबुन पानी तथा डिटर्जेन्ट पानीहरूले चाहिँ हाम्रो वरिपरिको वातावरणमा असर गर्ने रहेछन्। अब हामी प्लास्टिकको बारेमा पढ्दैछौँ। यो प्लास्टिकले कसरी केमिकल पोल्युसन निम्ताउँदछ भन्ने बारेमा पढ्दैछौँ। प्लास्टिकलाई कुहिनको लागि हजारौँ वर्ष लाग्दछ। यसको अर्थ प्लास्टिकलाई हामी के भन्न सक्दछौँ, नन बायोडिग्रेडेबल भन्न सक्दछौँ, जसले गर्दाखेरि प्लास्टिक चाहिँ यदि ढलको निकासहरूमा गएर अड्कियो भनेदेखि ढल बन्द हुने समस्या पनि देखा पर्दछ। त्यसैगरी प्लास्टिकलाई बाल्दाखेरि, प्लास्टिकलाई जलाउँदाखेरि विभिन्न किसिमको हार्मफुल केमिकलहरू उत्पादन हुन्छ, हार्मफुल ग्यासहरू निस्किन्छ, जसले मानव स्वास्थ्यमा सिधै असर पुर्याउँदछ। त्यही भएर अब यो प्लास्टिकबाट हुने असरलाई अथवा प्लास्टिकबाट हुने पोल्युसनलाई चाहिँ कम गर्नको लागि प्लास्टिकबाट बनेका सामग्रीहरूको कम प्रयोग गर्ने र साथसाथै त्यस्ता खाले सामग्रीहरूको प्रयोग गर्ने जसलाई रिसाइकल त्यसै गरी रियुज गर्न सकियोस्। यसरी प्लास्टिकबाट हुने प्रदूषण चाहिँ हामीले कम गर्न सक्छौँ। त्यसै गरी अब हामी इन्सेक्टिसाइड अथवा कीटनाशक औषधिले कसरी पोल्युसन गरिरहेको हुन्छ भन्ने बारेमा पढ्दैछौँ। जस्तै खेतबारीमा विभिन्न किसिमको किराहरूलाई मार्नको लागि विभिन्न किसिमको औषधिहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। उदाहरणको लागि DDT, त्यो भनेको यसको full form dichloro diphenyl trichloro ethane हो यो DDT। त्यसै गरी BHC, त्यो भनेको बेन्जिन हेक्साक्लोराइड, त्यसै गरी मिथोक्सी क्लोराइड, एल्ड्रिन र डाइएल्ड्रिन जस्ता केमिकलहरू चाहिँ विभिन्न किसिमका किराहरू मार्नको लागि प्रयोग गरिन्छ। यस्ता किसिमको विषादीहरू प्रयोग गर्दाखेरि हुने हानिकारक असर भनेको के हो भनेदेखि यसले हानि गर्ने किराहरू मात्र नभई फाइदाजनक अथवा फाइदा गर्ने किराहरूलाई पनि असर गर्दछ। यसको अर्थ फाइदा गर्ने किराहरू पनि मर्न सक्छन्। त्यसैगरी यस्ता खालको केमिकलहरू प्रयोग भएका विभिन्न खानेकुराहरू खाँदाखेरि मानव स्वास्थ्यमा पनि सिधै असर पुर्याउँदछ। लामो समयसम्म यस्ता किसिमका औषधिहरू प्रयोग गरिएको खानेकुरा खाँदाखेरि क्यान्सर जस्ता रोगहरू लाग्ने सम्भावना बढेर जान्छ। त्यसैगरी क्यान्सर साथसाथै दम जस्तो रोग पनि लाग्न सक्दछ। त्यसैगरी विभिन्न चराचुरुङ्गीको प्रजनन स्वास्थ्यमा चाहिँ असर पुग्दछ। प्रजनन स्वास्थ्य अथवा प्रजनन प्रक्रियामा असर पुग्दछ। यो चराचुरुङ्गीहरूमा मात्र नभइकन माछाहरूमा पनि, विभिन्न प्रजातिको माछाहरूमा पनि यो प्रजनन स्वास्थ्यमा अथवा प्रजनन प्रक्रियामा असर पुग्दछ। यिनीहरूले पार्ने अन्डा अथवा एगहरू चाहिँ इन्फर्टाइल हुन्छन्, जसले गर्दाखेरि यो इन्फर्टाइल एगहरूबाट, इन्फर्टाइल अन्डाहरूबाट चाहिँ बच्चा बच्ची उत्पादन गर्न यिनीहरू सक्षम हुँदैनन्, जसले गर्दाखेरि यदि दुर्लभ चराचुरुङ्गी तथा दुर्लभ प्रजातिका माछाहरू रहेका छन् भनेदेखि यिनीहरू लोप भएर जाने सम्भावना पनि रहन्छ। र यसरी चाहिँ यो इन्सेक्टिसाइड्सहरूले विभिन्न किसिमको असर पुर्याउने रहेछ। त्यसो भए हामीले रासायनिक प्रदूषणबाट कसरी बच्न सक्दछौँ त, केमिकल पोल्युसनलाई कसरी घटाउन सकिन्छ भनेर मैले लेखेको यहाँनिर ways to reduce chemical pollution. प्लास्टिकको कम प्रयोग गर्ने, जुन अघि पनि मैले भनिसकेँ। त्यसै गरी माटोको जाँच गरेर मात्रै विभिन्न रासायनिक मलहरूको प्रयोग गर्ने। त्यसै गरी यातायातका साधनहरूबाट उत्पन्न हुने फोहोर अथवा प्रदूषण चाहिँ कम गर्नको लागि यातायातको साधनहरूलाई समय समयमा मर्मत गरेर सही अवस्थामा राख्ने। उद्योगहरूबाट फालिने फोहोरहरूलाई प्रशोधनपछि मात्र बाहिरै वातावरणमा मिसाउने। त्यसै गरी घरायसी फोहोरलाई चाहिँ अर्थात् घरबाट निस्किने फोहोरहरूलाई चाहिँ कम्पोस्ट मल बनाउनको लागि प्रयोग गर्ने, कम्पोस्ट फर्टिलाइजर बनाउने। त्यसै गरी इन्सेक्टिसाइडको कम प्रयोग गर्ने र गर्नै पर्दाखेरि पनि उपयुक्त मात्रामा प्रयोग गर्ने। यी प्रक्रियाहरू अपनाएर हामीले चाहिँ केमिकल पोल्युसनलाई घटाउन सक्छौँ। अब हामी सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा पढ्दैछौँ। सोलिड वेस्ट म्यानेजमेन्ट भनेको ठोस फोहोर व्यवस्थापन भनिएको हो। अब यस अन्तर्गत ठोस फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा हामी हेर्दैछौँ। यस अन्तर्गत विभिन्न चरणहरू रहेका छन्। जस्तो सुरुको चरणलाई हामी कलेक्सन एन्ड ट्रान्सपोर्टेसन भन्न सक्दछौँ। यो भनेको सङ्कलन तथा विस्थापन। कलेक्सन गर्दाखेरि अथवा सङ्कलन गर्दाखेरि कुहिने फोहोर र नकुहिने फोहोर छुट्याएर सङ्कलन गरी ती फोहोरहरूलाई चाहिँ उपयुक्त ठाउँमा विस्थापन गर्नुपर्दछ। यस पछाडिको चरण भनेको सेग्रिगेसन एन्ड वेस्ट म्यानेजमेन्ट। यसमा पनि हामीले कुहिने तथा नकुहिने फोहोरहरू छुट्याएर यसलाई व्यवस्थापन गर्न सक्दछौँ। कुहिने फोहोरहरू छ भनेदेखि तिनीहरूबाट हामीले कम्पोस्ट मलको तयारी गर्न सक्दछौँ भनेदेखि नकुहिने फोहोरहरू छन् भनेदेखि तिनीहरूलाई हामीले रिसाइकल अथवा रियुज गर्ने किसिमको व्यवस्था गर्न सक्दछौँ। त्यसै गरी अर्को यो फोहोर मैला व्यवस्थापनको सोलिड वेस्ट म्यानेजमेन्टको अर्को चरण रहेको छ प्रोसेसिङ एन्ड डिस्पोजल। यो भनेको जस्तो अब फोहोरहरूलाई चाहिँ प्रशोधन गरेर मात्र डिस्पोजल गर्नुपर्दछ अथवा बाह्य वातावरणमा मिसाउनुपर्छ भनेर मैले अघि कुरा गरेको थिएँ। उदाहरणको लागि फ्याक्ट्रीहरूबाट निस्किने रासायनिक पानी छ भनेदेखि त्यो पानीलाई अथवा त्यो पानीमा रहेको रसायनहरू फिल्टर गरेर मात्र बाँकी पानी चाहिँ हामीले खोला नालामा मिसाउन सक्दछौँ। यस पछाडिको चरण भनेको ल्यान्डफिल डम्पिङ। अब प्रोसेसिङ गरिसके पछाडि अथवा त्यसमा भएको हानिकारक पदार्थहरू निकालिसके पछाडि अब त्यसलाई कहाँनिर लगेर हामीले डम्प गर्ने हो अथवा व्यवस्थापन गर्ने हो, त्यहाँनिर चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले जमिनहरू छान्दाखेरि जुन जमिनमा हामीले सोलिड वेस्टको व्यवस्थापन गर्दैछौँ त्यो जमिन चाहिँ मानव बस्तीभन्दा टाढा हुनुपर्दछ र त्यसको अध्ययन गरेर मात्र यो ल्यान्डफिल चाहिँ हामीले चुज गर्न सक्दछौँ अथवा छान्न सक्दछौँ। त्यसै गरी यसको अर्को स्टेज रहेको छ इन्सिनेरेसन। यो भनेको फोहोर मैलाहरू जलाउनु पर्ने छ भनेदेखि हामीले जलाउन सक्दछौँ। यसरी चाहिँ हामीले सोलिड वेस्ट म्यानेजमेन्टलाई यो चक्रमा गएर व्यवस्थापन गर्न सक्दछौँ। हामी आजको कक्षाको लगभग अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने बारेमा एकचोटि जानकारी हासिल गऱ्यौँ। हामीले आजको कक्षाको सुरुवातको भागमा केमिकल पोल्युसनको बारेमा पढ्यौँ। यसमा विभिन्न किसिमको पोल्युसनहरूको बारेमा हामीले छुट्टा छुट्टै अध्ययन गऱ्यौँ, जस्तो कि रासायनिक मलबाट हुने पोल्युसन, त्यसै गरी यातायातका साधन तथा इन्डस्ट्रियल वेस्टबाट हुने पोल्युसन, त्यसै गरी सिन्थेटिक क्लिन्जरबाट हुने पोल्युसन लगायतका पोल्युसनहरूको बारेमा छुट्टा छुट्टै अध्ययन गऱ्यौँ भनेदेखि त्यसै गरी आजको कक्षाको दोस्रो भागमा गएर हामीले सोलिड वेस्टलाई कसरी म्यानेज गर्न सकिन्छ अथवा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा पढ्यौँ। यसमा हामीले विभिन्न चरणहरूको बारेमा अध्ययन गऱ्यौँ।
यसमा कतिवटा चरण रहेको थियो? कलेक्सन एन्ड ट्रान्सपोर्टेसन, त्यसै गरी सेग्रिगेसन एन्ड वेस्ट म्यानेजमेन्ट, त्यसै गरी processing and disposal, landfill dumping र इन्सिनेरेसन गरेर जम्मा 5वटा चरणमा हामीले सोलिड वेस्ट म्यानेज गर्न सक्छौँ भन्ने कुराको हामीले आजको कक्षामा अध्ययन गऱ्यौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई निम्न प्रश्नहरू मैले गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, केमिकल पोल्युसन भनेको के हो? केमिकल पोल्युसनका कारणहरू छलफल गर्नुहोस्। त्यसै गरी तेस्रो नम्बरको प्रश्न, DDT र BHC को पूर्ण रूप अर्थात् फुल फर्म लेख्नुहोस्। चौथो प्रश्न, केमिकल पोल्युसनलाई कसरी कम गर्न मिल्छ यसको बारेमा छलफल गर्नुहोस्। र अन्तिम तथा पाँचौं प्रश्न, सोलिड वेस्ट म्यानेजमेन्टको विभिन्न चरणहरूको बारेमा लेख्नुहोस्। आजको कक्षाको हामी अन्त्यतिर आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई कुनै जिज्ञासा लाग्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।